नचाहिने काम गरे। यी दुईटा महामन्त्रीले अराजनीतिक काम गरे।
देशको लागि प्रस्ताव गरेको विगतको प्रस्तावलाई आजको मितिमा म स्मरण गर्न चाहन्छु। विगतमै राखेको यो।
त्यस्तै गरी सिन्धुली जिल्लाबाट र्याली महाधिवेशन स्थल प्रवेश गर्दैछ। उज्जवल बरालको नेतृत्वमा सिन्धुली जिल्लाको विशाल र्यालीलाई हार्दिक स्वागत गर्दछु। केशव श्रेष्ठज्यूको नेतृत्वमा अर्घाखाँचीमा पञ्चे बाजा सहितको र्याली महाधिवेशन स्थल प्रवेश गरेको छ। उहाँहरूलाई यस महाधिवेशन स्थलमा हार्दिक स्वागत गर्दछौँ।
राय यादव, चारका रामविष्णु यादव, प्रदेश सभा सदस्य नगेन्द्र यादव, पूर्व प्रतिनिधि सभा सदस्य देवप्रसाद तिमल्सिना र रौतहट क्षेत्र नम्बर 2 का लाल बिहारी शाहको नेतृत्वमा विशाल जुलुस आइरहेको छ, विशाल र्याली आइरहेको छ। उहाँलाई स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सर्लाही लालबन्दी नगरपालिकाका नगर प्रमुख आदरणीय वासुदेव अधिकारीज्यूको नेतृत्वमा आएको र्यालीलाई पनि स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी माननीय गण्डकी प्रदेशका माननीय वनमन्त्री आदरणीय लमजुङ जिल्ला नेपाली कांग्रेसका पूर्व सभापति आदरणीय भेष बहादुर पौडेल थापाज्यू, बागमती प्रदेशका सभापति राजेन्द्र खत्रीज्यू, मिला दाहालज्यूहरूलाई हामी तम तयार अवस्थामा बसिदिनको निम्ति हार्दिक अपिल गर्दछौँ, हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी नुवाकोट जिल्ला उपसभापति राजु थापा र क्षेत्रीय 2 नम्बर सभापति जगत बहादुर तामाङको नेतृत्वमा आएको जुलुसलाई पनि।
यसै बीचमा पूर्व सभामुख नेपाली कांग्रेसको श्रद्धेय नेता तारानाथ राणाभाट आइपुग्नु भएको छ। उहाँलाई केन्द्रीय समितिको वक्तृत्व कलामा हाम्रो नेताहरू विशेष गरेर अहिले केन्द्रीय समितिको संस्थापक भनिने नेताहरूले वक्तृत्व कलाको आयोजना गर्नुभयो। हामी आग्रह गर्न चाहन्छौँ, भित्तोभन्दा पछाडि ठाउँ हुँदैन, भित्तोसम्म हामी पुग्यौँ र हामी हाम्रा अग्रज नेताहरूलाई स्मरण गर्दै तपाईँहरूको बीचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। हामी त्यति मात्रै निहुरिन्छौँ जबसम्म हाम्रो शिरको टोपी भैँमा झर्दैन। अब शिरको टोपी भैँमा झर्न थाल्यो भनिसकेपछि यो विशेष महाधिवेशनको अभियानमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई हृदयबाट नै स्वागत गर्न चाहन्छौँ, हृदयबाट नै अभिनन्दन गर्न चाहन्छौँ। जय नेपाल। हामीलाई थाहा छ, एकता र एकताबद्ध यात्राले नै नेपाल र नेपालीको भविष्यलाई।
जगदीश्वर नरसिंह केसी, रमेश महत, थुप्रै अभियन्ता साथीहरू हुनुहुन्छ है। यसमा मैले यो अभियन्ता अभियानकर्ता सबैले एकैचोटि भने। त्यसै गरी लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनमगर, त्यसै गरी गण्डकी प्रदेशका सभापति शुक्रराज शर्मा, त्यसै गरी म सरस्वती भन्छु प्रदेश कमिटीका पदाधिकारीज्यूहरूलाई म
पुष्पा भूषाल लगायतका नेताहरू आउने क्रम जारी छ। उहाँहरू मञ्चमा आइसक्नु भएको छ। उहाँहरूलाई गजबको ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी नेपाली कांग्रेसको भातृ एवं शुभेच्छु संगठनका प्रमुखजीहरू म सरस्वती यहाँ उपस्थित हुनुभएकोलाई बोलाउन चाहन्छु। पूर्व मन्त्री।
मैले पहिले पनि नाम लिइसकेको छु, नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य पूर्व मन्त्री सुरेन्द्र कुमार चौधरी, नेपाल ट्रेड युनियन कांग्रेसका वरिष्ठ उपाध्यक्ष तेजेन्द्र कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो प्रतिबद्धता जाहेर गर्छौँ। हामी ठुलो मान्छे होइन, असल मान्छे बन्नको निमित्त निरन्तर सङ्घर्ष गरिरहन्छौँ। असल मान्छे बन्ने प्रयासमा हामी सधैँभरि रहिरहन्छौँ। यो तपाईँहरूको बिचमा खाएको हाम्रो शपथ हो। चारैतिर सुनिने गरी जोडले जय नेपाल भन्नको निमित्त म आग्रह गर्न चाहन्छु। जय नेपाल, अझ ठुलो स्वरमा जय नेपाल, अझ ठुलो स्वरमा जय नेपाल।
पूर्व मन्त्री जनकराज गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ बेलुन उडाएर कार्यक्रमको प्रारम्भ पनि भइरहेको छ। सबैले ताली बजाएर स्वागत गरिदिनु म अनुरोध गर्न चाहन्छु।
अब श्रवण मुकारौज्यूको रचनामा रहेको र सङ्गीत गर्नुभएको नरहरि प्रेमी उहाँहरूको यो स्वागत गान प्रस्तुत गरिदिन हुन जुनु प्रसाई, देशु सुहाङ, अनिल श्रेष्ठ, सुरज गुप्ता लगायतको समूहलाई हार्दिक आग्रह गर्दछु।
पूर्व सांसद सपनाराज भण्डारी, कुसुम देवी थापा, सीता मिजाजीलाई पनि कांग्रेसको दोस्रो विशेष महाधिवेशनका अभियन्ता, नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष, नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य आदरणीय नेता गुरुराज घिमिरेज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
साथीहरू, अनुशासित तरिकाले यो कार्यक्रम सम्पादन गर्नुपर्नेछ। भोलिन्टियर साथीहरूले निरन्तर मेहनत गरिराख्नु भएको छ। म आग्रह गर्न चाहन्छु, मञ्चमा बोलाइएका व्यक्तित्वहरू मात्रै मञ्चमा बसिदिनु भयो भने सजिलो हुन्छ भन्ने साथीहरूको बुझाइ छ। यही कुरा तपाईँहरूको बिचमा आग्रह गरेँ। धन्यवाद। जय नेपाल।
धेरै धेरै र यो विशेष महाधिवेशनलाई उत्सवको रूपमा प्रयोग गरौँ। हामी कसैलाई पनि यो महाधिवेशनमा हार्दिक स्वागत गर्न तयार छौँ। आदरणीय साथीहरू, प्रजातन्त्र बडो सन्तुलित व्यवस्था हो। बीपी कोइराला भन्नुहुन्छ, विरोधीहरूका लागि पनि कुरा सुन्ने, विरोधीहरूका लागि पनि ठाउँ दिने सहनशील व्यवस्था हो। विरोधीहरूले भनेको कुरा पनि ठिक लाग्यो
लमजुङका पूर्व सभापति तथा मन्त्री भेषबहादुर थापा, भेषबहादुर पौडेल, संविधान सभा सदस्य निरज पुन, प्रदेश सांसद नागेन्द्र शाह र पूर्व सांसद लेखनाथ आचार्यलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यस ऐतिहासिक दोस्रो विशेष महाधिवेशनका सभापतिज्यू एवं आयोजक मित्रहरू, महामन्त्री, युवा नेता, भविष्यको
गर्न पाऊँ, यसका लागि यहीबाट श्रद्धेय नेताहरूप्रति समादर अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद मधु आचार्य दाईलाई। एउटा नोटिस म फेरि सुनाउन चाहन्छु। प्रतिनिधि साथीहरू जो महाधिवेशन प्रतिनिधि साथीहरू हुनुहुन्छ, जसले आफ्नो रजिस्ट्रेसन गर्न गइरहनु भएको छैन, त्यहाँ रजिस्ट्रेसन भएको
बनाउला भन्ने कुनै सपना राखिरहनु भएको थिएन। सबका सामुन्ने भनिरहनु भएको थियो भावी प्रधानमन्त्री परशुनारायण चौधरी भनेर। हामी ती उदाहरणहरूबाट निर्देशित छौँ, त्यो उदाहरणहरूबाट प्रेरित छौँ। गणेशमान सिंहले 60 वर्ष लामो राजनीति गर्नुभयो, आयो प्रधानमन्त्रीको पद अघिल्तिर खान्न भनेर भनिदिनु भयो। हामी ती उदाहरणहरूबाट प्रेरित छौँ। उहाँहरूको त्यो अर्कै उचाइ भएको छ, उहाँहरूको सम्मान अर्कै छ, उहाँहरूको व्यक्तित्व अर्कै छ। ती उच्चतम उदाहरणहरूको जगमा हामीले मनन गर्नुपर्छ।
कुनै पनि राजनीतिक नेतृत्वको।
पूर्वी रुकुमबाट केशरमान रोका, रूपन्देहीबाट भरत शाह अब्दुल रजाक, दाङबाट जगत खड्का सहितको टिम यस विशेष महाधिवेशन स्थल प्रवेश गरेको छ। त्यस्तै गरी ललितपुरको टोली, ललितपुरको ओमकार प्रसाद श्रेष्ठ, पूर्व उपसभापति गोपालमान श्रेष्ठज्यू आउनु भएको छ। उहाँलाई गडगडाट तालीले स्वागत गरौँ।
भत्काई दिन्छु त्यो जेल, म आफै लड्छु युद्धमा, मेरो युद्ध सधैँ हुन्छ अन्यायको विरुद्धमा, मेरो युद्ध सबै हुन्छ अन्यायको विरुद्धमा। आफ्नो हातमा भएको झन्डा आकाश।
टुल हेरेर बस्ने कार्यकर्ताहरू या त चरम अवसरवादी हुन् या त दास हुन्। महामहिम विश्वेश्वर प्रसाद कोइराला। त्यसै भएर सही कार्यकर्ता अगाडि बढेका छौँ, तर फोड्न होइन, दम्ब र अहङ्कार तोड्न। हामीले यो गानालाई, विश्वेश्वर प्रसाद कोइरालाको चित्कारलाई, विश्वेश्वर प्रसाद कोइरालाको सपनालाई नेपालगञ्ज अधिवेशनदेखि गाउँदै आएका छौँ, भन्दै आएका छौँ, घर घर दैलो दैलोमा सुनाउँदै हिँडेका छौँ। तर यो गीतलाई सुनाइयो, यो सपनालाई सुनाइयो, यो सपनालाई बाँडियो, तर सपना एउटा कानले सुनेर अर्को कानले उडाइयो। त्यसैले अन्तिम हामी आशा बोकेर यो विशेष महाधिवेशनमा पाल्नुभएका नेपाली कांग्रेसका वीर सपुतहरूको अगाडि सुनाउँदैछौँ। पक्कै पनि तपाईँहरूले विश्वेश्वर प्रसाद कोइरालाको सपना, विश्वेश्वर प्रसाद कोइरालाको चित्कारलाई सुन्नुहुनेछ, बुझ्नुहुनेछ। धन्यवाद।
संकल्प बोकेर पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्मका महाधिवेशन प्रतिनिधिज्यूहरू वडा तहदेखि केन्द्र तहसम्म विभिन्न तह र तब्कामा बसेर नेपाली कांग्रेसलाई गतिशील बनाइराख्नुभएका तपाई सम्पूर्ण कांग्रेसी जनहरूमा स्वीकार्नुहोस्। जय नेपाल। धेरै सम्बोधनलाई जोड्न चाहिन। आज म यहाँ उपस्थित भएर यो मञ्चमा रहेर मेरा आफ्ना भनाइहरूलाई उद्धृत गर्दै गर्दाखेरि नेपाली कांग्रेसका संस्थापक नेता जननायक विश्वेश्वर प्रसाद कोइरालाको योगदानलाई यहाँनिर स्मरण गर्न चाहन्छु। त्यसै गरी यो देशलाई अगाडि बढाउनको लागि, नेपाली कांग्रेसलाई अगाडि बढाउनको लागि आफ्नो ज्यानलाई सदा प्राप्त गर्नुभएका ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। त्यसै गरी यही भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुभएका हाम्रा योद्धा साथीहरूप्रति पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, आज मैले यो स्टेजमा रहेर श्रद्धा सुमन व्यक्त गर्दै गर्दा, स्मरण गर्दै गर्दा मैले भुल्न हुँदैन, आज यो स्टेजमा रहनुभएका अग्रज विशेष कारणले यो स्टेजमा उपस्थित नरहन सक्नुभएका मेरा अग्रजहरूको योगदानलाई पनि यो स्टेजबाट, यो सभाबाट स्मरण गर्न चाहन्छु। आज देश एउटा विषम परिस्थितिमा गुज्रिरहेको छ। देश यो विषम परिस्थितिलाई निकास दिनको लागि यो देशको एउटा लोकतान्त्रिक पार्टी, पुरानो पार्टी, अभिभावकत्व निर्वाह गर्नुपर्ने नेपाली कांग्रेस आज आन्तरिक कलहमा रुमलिएर बसिरहेका छौँ। त्यसको निकासको लागि यो विशेष महाधिवेशन हो। आज नेपाली कांग्रेसलाई मात्र निकास दिने होइन, रहनुभएका, यो वडा तहबाट जुर्मुराएर आउनुभएका आदरणीय कांग्रेसजनहरूलाई यहाँबाट म भन्न चाहन्छु, यो विशेष महाधिवेशन यो कुनै फुटको होइन, कुनै तृप्तताको लागि होइन, कुनै नेताको विरुद्धमा गरिएको यो हाम्रो विशेष महाधिवेशन होइन। यो त हामीले हाम्रो पार्टी जोगाउने संवैधानिक र नैतिक प्रयास मात्र हो। त्यसको लागि हातमा हात र काँधमा काँध मिलाउन उपस्थित तपाईँहरू सम्पूर्ण यहाँ भएका छौँ। आज हामी यो स्टेजमा नेताको भाषण सुन्न त्यो गाउँमा हामीले सम्पूर्ण कुरा छोडेर आएका होइनौँ। हामी नेपाली कांग्रेसको दिशा निर्देशन गर्ने रोडम्याप बोक्न आएका हौँ यो हलमा। त्यस कारणले गर्दाखेरि हामी नयाँ ऊर्जा, नयाँ जोस, नयाँ नवीन सोचका साथ हामी यहाँबाट फर्किनेछौँ। आज पनि हाम्रो यो आत्मा, यो हाम्रो मर्म, हाम्रो पुस्ताको भावनालाई नेपाली कांग्रेसले समेट्न नसक्ने हो। आत्मसुधारको बाटो नरोज्ने हो भने इतिहासले हामीलाई कहिले पनि माफ गर्ने छैन। आदरणीय महाधिवेशन प्रतिनिधिज्यूहरू, आउनुहोस्, डर होइन दूरदृष्टि रोजौँ, गुट होइन गन्तव्य रोजौँ, सत्ता होइन सिद्धान्त रोजौँ। आज यहाँनिर म धनकुटाबाट महाधिवेशनको प्रतिनिधि भएर यो काठमाडौँको भृकुटी मण्डपको खुल्ला आकाशमा रहँदै गर्दाखेरि मैले यहाँ एउटा दृढ संकल्प बोकेर आएको छु। म नेपाली कांग्रेसको इन्जिनियर बनेर फेरि त्यही ऊर्जा बोकेर गाउँ फर्किनेछु। फागुन 21 गतेको निर्वाचनमा चार तारे झन्डा फहराउनेछु। तर यही विशेष महाधिवेशनबाट त्यो ऊर्जा बोकेर जानेछु। त्यसको लागि तपाईँ हामी सम्पूर्ण यहाँ उपस्थित भएका छौँ। आफ्नो तह र तबकाबाट यसलाई सफल बनाउन लाग्यौँ। अन्त्यमा विशेष महाधिवेशन यो समस्या होइन आदरणीय साथीहरू, यो उद्घाटन सत्र नेपाली कांग्रेसको नयाँ अध्यायको सुरुवात हो भन्दै अहिले यहाँबाट बिदा हुँदै तपाईँहरूसँग त्यो हलमा बसेर नेपाली कांग्रेसको चार तारे झन्डालाई फागुन 21 गते फहराउनको लागि नवीन कांग्रेस बोकेर गाउँ फर्केर म जस्ता पुस्तालाई नलाग्नुहोस् कांग्रेसमा, तपाईँ हाम्रो भविष्य कांग्रेसले सुनिश्चित गर्छौँ भन्ने दृढ संकल्प बोकेर यो हलबाट बाहिर निस्किने बाचासहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
मूल आयोजक समितिका संयोजक तथा युवा नेता आदरणीय मनोज मणि आचार्यज्यू, गरे के हुँदैन र गर्ने काम गरेपछि ढुङ्गा पनि मोती बन्छ घन छिन्नु परेपछि। जय नेपाल। म सीता सापकोटा, नेपाली जनसभा समिति बेल्जियमको पूर्व सभापति तथा महासमिति सदस्य। आज सात समुद्र पारीबाट हामी यहाँ आउँदै गर्दा यो ऐतिहासिक भेलामा हामी उभिँदै गर्दा यो ऐतिहासिक भेला, यो दोस्रो विश्व जगतले हेरेको विशेष महाधिवेशनको सभापतित्व ग्रहण गर्नुहुने, यो ऐतिहासिक अवसर प्राप्त गर्नुहुने सबै सभापतिहरूले यो अवसर प्राप्त गर्न सक्नु भएन। यस सभाका श्रद्धेय सभापति तथा नेपाली कांग्रेस काठमाडौँ जिल्लाका सभापति आदरणीय सबुत बानियाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आशा र भरोसाका धरोहर, आमूल परिवर्तनका वाहक, हामी सबैले चाहेका श्रद्धेय नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाज्यू, त्यसै गरी अर्का आशा र भरोसाका धरोहर वैचारिक नेता विचारलाई प्रवाह गर्न सक्ने अर्का महामन्त्री श्रद्धेय विश्व प्रकाश शर्माज्यू, मञ्चमा आसीन श्रद्धेय सम्पूर्ण अत्यन्तै श्रद्धेय नेतागण, सबैको नाम लिए भने मलाई जम्मा 5 मिनट दिएको छ, सबैले मम भनेर ग्रहण गर्नुहोला, तपाईँहरू सबैलाई सम्बोधन गरेको छु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण जिल्लाबाट आउनुहुने, प्रदेशबाट आउनुहुने, देश विदेशबाट आउनु नेपाली जनतालाई जनता बनाएको नेपाली कांग्रेसको पार्टीले अबको यो पार्टीको पार्टी रूपान्तरणसँगै नेतृत्व हस्तान्तरणको मुद्दाले ती विदेशमा बसेको 1 करोड नेपालीलाई नेपाल ल्याउन सक्नेछ भन्ने पनि हामीले आशा गरेका छौँ। आदरणीय साथीहरू, विदेशबाट आएर चर्का कुरा गरी नभन्नु होला, हामी पनि यही बाटोमा, यही ठाउँमा, म एउटा चितवनको चेली हुँ, यही ठाउँमा सँगै देख्न पाएको भए अझ खुसी लाग्थ्यो, आउनु भएन, भुल गर्नुभयो। आदरणीय नेताहरू, श्रद्धेय सभापतिज्यू, कार्यवाहक सभापतिज्यू, श्रद्धेय शेखर दाई लगायत सम्पूर्ण शीर्ष नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र तपाईँहरूले कहीँ कतै यो सानो फुच्चे मान्छेले बोलेको नभन्नु होला। इतिहासमा तपाईँहरू चुक्नुभयो, धेरै काम राम्रा गर्नुभयो, तर पछिल्लो समयमा तपाईँहरूले गरेका गतिविधि, तपाईँहरूले गरेको घेराबन्दी, तपाईँहरूले गरेको गुटबन्दी, तपाईँहरूले चलाएको किचन क्याबिनेट, तपाईँहरूले बनाएको नेपाली कांग्रेस र त्यही पुस्तान्तरणलाई हस्तान्तरण गर्न नसकेर बनेको यो जर्जरबाट हामीहरू जुरुक्क उठेर आज हामी आएका छौँ। आज नेपाली जनता सिटामोल खान पाएको छैनन्। हाम्रा पार्टीलाई।
उद्घाटन भएको छ। त्यसले गर्दा म यो महाधिवेशनको पूर्ण सफलताको कामना गर्न भनेर बिरामी हुँदा हुँदै पनि तपाईहरूको सामने आएको छु। सारा साथीहरू, पुराना साथीहरू, तारानाथ राणाभाटज्यू, ओमकार श्रेष्ठज्यू, अर्जुन नरसिंहज्यू, महेश आचार्यज्यू लगायतका पुराना साथीहरूको उपस्थिति देख्दा मलाई खुसी लागेको छ। सम्पूर्ण केन्द्रीय सदस्य साथीहरू, मुलुकभरिबाट पाल्नुभएका महाधिवेशन प्रतिनिधिहरू, सहभागी साथीहरू, सभापतिज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू जो यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई म सम्बोधन गर्न चाहन्छु। साथीहरू, म तपाईहरूसँग धेरै कुराहरू भन्न गइरहेको छैन। 2012 सालमा सुवर्ण शमशेरज्यूले विशेष महाधिवेशन गरेको थियो। त्यही महाधिवेशन आज 70 वर्षपछि यो ऐतिहासिक महाधिवेशन हुन गइरहेको छ। यहाँ कसैले हट गरिराख्न हुँदैन। विधि र विधान अनुसार अगाडि बढ्न दिनुपर्छ, विधि र विधान अनुसार चल्नुपर्छ। विशेष महाधिवेशनले गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। साथीहरू, आज म यहाँ कुनै पद माग्न उभिएको होइन। मैले धेरै, आज म 78 वर्षको व्यक्ति, मैले 70 वर्ष यो पार्टीमा रगत र पसिना बगाएको छु। न त कुनै व्यक्तिगत स्वार्थको पोको लिएर आएको छु। आज म ऐतिहासिक मञ्चमा उभिएर हाम्रो गौरवशाली पार्टी नेपाली कांग्रेसको यो देशको अस्तित्वको बारेमा बोल्न आएको छु। स्थिति अत्यन्त जटिल छ। भाद्र 23 र 24 ले के देखाएको छ? अब पार्टीभन्दा माथि उठेर, गुटको कुरै नगर्नुहोस्, पार्टीभन्दा माथि उठेर राष्ट्रियता जोगाउन हामी एकजुट हुनुपर्छ। मुलुकको राष्ट्रियता खतरामा छ। 2033 सालमा बीपी कोइरालाले 33 साल पौष 16 गते राष्ट्रिय एकता र मेलमिलापको नारा लिएर आउनुभएको, त्यही अवस्था अहिले पनि छ। यो साउथ एसियामा हाम्रो आकाशमा कालो बादल मदारिएको छ। देशै रहेन भने हामी कोसँग शासन गर्ने? हामीले गर्वको साथ भन्छौँ, नेपाली कांग्रेसले राणा फाल्यो, पञ्चायत ढाल्यो, देशमा गणतन्त्र ल्यायो, तर साथीहरू इतिहासको ब्याज मात्र खाएर अब भविष्य चल्दैन। समयको बदलिएको छ, पुस्ता बदलिएको छ, जनताका अपेक्षाहरू बदलिएका छन्। त्यसैले अब हाम्रो पार्टी चल्ने शैली पनि बदल्नुपर्छ। अब नयाँ युवाहरूलाई अगाडि सार्नुपर्छ। नयाँ युवा र युवतीहरूलाई यो देशको हरेक ठाउँमा ल्याउनुपर्छ र उहाँहरूलाई उठाउनुपर्छ, जिताउनुपर्छ। हामीलाई व्यक्तिगत रूपमा केही नपाएको भन्ने कुनै फरक पर्दैन, तर यहाँ पार्टी मजबुत हुनुपर्छ। यदि नेपाली कांग्रेस कमजोर भयो भने देशको लोकतन्त्र कमजोर हुन्छ। त्यसैले पार्टीको हितको लागि हामी जस्तो सुकै त्याग गर्न पनि तयार हुनुपर्छ। मित्रहरू, मैले धेरै इतिहासका धेरै उथल पुथलहरू देखेको छु, धेरै अनुभवहरू गरेको छु र मित्रहरू, यो दोस्रो विशेष महाधिवेशन पूर्ण सफलताको कामना गर्दै तपाईहरूसँग फेरि भेट हुने प्रण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
दिनको लागि सम्पूर्ण आदरणीय महानुभावलाई आफ्नो आफ्नो ठाउँबाट यहाँ तसर्थ सम्पूर्णलाई धन्यवाद दिँदै र हामी मधेसका हौँ, हामी मैथिली पनि बोल्छौँ, हामी भोजपुरा पनि बोल्छौँ, हामी बज्जिका पनि बोल्छौँ, हामी थरुवाट पनि बोल्छौँ, तर हामी समग्र नेपाली यहाँ भएको हुनाले, समग्र नेपालको उपस्थिति यहाँ भएको हुनाले हामी नेपाली पनि बोल्दछौँ। पुनः हाम्रा सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै धन्यवाद दिँदै विभिन्न बाधा अवरोधको बावजुद पनि यहाँ उपस्थित हुनुभयो, त्यसको लागि धन्यवाद दिँदै विराम लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
को यो ऐतिहासिक नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनमा उपस्थित हुनुभएका म सबैभन्दा पहिला परिवर्तनका लागि, नयाँ नेतृत्वका लागि जम्मा हुनुभएका अधिवेशन प्रतिनिधि साथीहरूलाई आदरपूर्वक नमन गर्न चाहन्छु। आजको यस बेलाका अधिवेशनका अध्यक्षता गर्नुहुने नेपाली कांग्रेस काठमाडौँ जिल्ला सभापति सरोज बानियाज्यू, आजका प्रमुख अतिथि नेपाली कांग्रेस नेपालकै भविष्यसँग जोडिएका आदरणीय महामन्त्रीद्वय श्री गगन कुमार थापा र श्री विश्वप्रकाश शर्माज्यू, स्टेजमा रहनुभएका आदरणीय नेतागणहरू सबैमा नेपाल सांस्कृतिक महासंघको तर्फबाट हार्दिक जय नेपाली अभिवादन गर्न चाहन्छु। म धेरै बोल्दिनँ, सांस्कृतिक कर्मीहरू बोल्न जान्दैनन्, तर काम गर्छन्, कर्म गर्छन्, मुलुकको लागि, समाजको लागि, परिवर्तनको लागि र सत्य तथ्यको लागि गीतबाट होस्, सङ्गीतबाट होस्, लेखबाट होस्, हरेक प्रकारबाट सचेत गराउने काम सांस्कृतिक कर्मीहरूले गर्छ। लोकतान्त्रिक समाजवादका लागि लोकतान्त्रिक संस्कृतिको मूल मन्त्र लिँदै सबैको सम्मान, सबैको सुरक्षा, सबैको पहिचान हुने अबको यस महाधिवेशनले निर्णय गर्ने कुरामा म विश्वस्त छु। सबै सांस्कृतिक कर्मीहरू विश्वस्त छन्। म धेरै कुरा नभनिकन यो महाधिवेशनले पक्कै पनि नेतृत्व परिवर्तन गर्नेछ, भुक्के बैठके र चम्चेहरूको विनाश गर्नेछ, यथार्थ कुरालाई अगाडि ल्याउने नेतृत्व आउनेछ, यो मुलुक बचाउने युवा शक्तिहरूले अब सञ्चालन गर्नेछ। यिनै कुराहरू राख्दै म अन्तमा मैले यहाँ आदर गर्नुपर्ने आदरणीय नेता ओमकार श्रेष्ठज्यू, आदरणीय नेता तारानाथ राणाज्यू, यसै गरी नेपाल सांस्कृतिक सङ्घलाई स्थापना गर्नुहुने मेरो आदरणीय अर्जुन नरसिंह केसीज्यूप्रति म व्यक्तिगत तर्फबाट, सांस्कृतिक सङ्घ तर्फबाट हार्दिक आभार सहित केही साथीहरूको नाम यो अभियान चलाउने जस्तो गुरुलाल खिरेलज्यू, देवराज चालिसेज्यू, मनोज मणि आचार्यज्यू, सुभाष पोखरेलज्यू, रमेश धमलाज्यू, माननीय दिलेश सुवेदीज्यू, प्रतिमा गौतमज्यू, प्रभात मणि ओझाज्यू, टेकराज पौडेलज्यू, दिल्ली गिरीजी, प्रबल हरि गुरागाईज्यू, सीता मिजाज्यू लगायत सबै साथीहरूलाई मुरी मुरी धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
यसै बीचमा आसन ग्रहण गर्नको निमित्त मुगुका पूर्व सभापति एवं मन्त्री हस्तबहादुर मल्ल, नेपाली जनसम्पर्क समिति बेल्जियमका पूर्व सभापति पूर्ण तिमल्सेना, राम।
विशेष महाधिवेशन कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभापति, यो ऐतिहासिक दोस्रो विशेष महाधिवेशन कार्यक्रमका आदरणीय सभापति, नेपाली कांग्रेस काठमाडौँका श्रद्धेय सभापति, आज कार्यक्रमका सभापति आदरणीय सबुज कृष्ण बानियाज्यू, कार्यक्रमका प्रमुख अतिथि यो मुलुकका आम जनता र यो मुलुकका आम नेपाली कांग्रेस जनको भरोसा र आशाका केन्द्र श्रद्धेय सभापति, आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय गगन कुमार थापाज्यू, आदरणीय विश्वप्रकाश शर्माज्यू, मञ्च आसीन आदरणीय पार्टीका पदाधिकारी, अग्रज पदाधिकारीज्यूहरू, अग्रज नेताहरू, पूर्व पदाधिकारीज्यूहरू, जिल्ला केन्द्रीय समितिका आदरणीय नेता साथीहरू, प्रदेश सभापतिज्यू, प्रदेश पदाधिकारीज्यूहरू, जिल्ला कार्य समितिका सभापति लगायत क्षेत्रीय अध्यक्षज्यूहरू, क्षेत्रीय सभापतिज्यूहरू, यो दोस्रो एसिया ऐतिहासिक विशेष महाधिवेशनलाई भव्य रूपमा सफल बनाउन आउनुभएका तमाम यो मुलुकका सबै जिल्लाका आदरणीय महाधिवेशन प्रतिनिधिहरू, सञ्चारकर्मी साथीहरू, नेपाली कांग्रेसका सबै साथीहरूमा नेपाली कांग्रेस काभ्रेको तर्फबाट म सबैलाई जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपालले सबैलाई सम्मान गर्न चाहन्छु। आदरणीय साथीहरू, यो दोस्रो ऐतिहासिक विशेष महाधिवेशन तपाईँ साथीहरू यो मुलुकका या ताप्लेजुङ किन नहोस् या दार्चुला किन नहोस्, यो मुलुकका कुना कुनाबाट, यो मुलुकका सबै जिल्लाबाट यहाँ तपाईँ आउनुभएको छ। मलाई लाग्छ यो ऐतिहासिक विशेष महाधिवेशन तपाईँहरू कुनै नेताहरूको भाषण सुन्नको निम्ति तपाईँहरू आउनुभएको होइन जस्तो मलाई लाग्छ। मलाई लाग्छ आदरणीय महाधिवेशन प्रतिनिधिज्यूहरू, यो मुलुकको भविष्य कोर्ने दिन आजको दिन हो। यो मुलुकका जेनजी पुस्ताले जुन यो मुलुकमा जुन विद्रोह गर्यो, त्यो विद्रोहको निकास निकाल्ने दिन आजको दिन हो। त्यसकारण म भन्न चाहन्छु, यो चाहिँ ऐतिहासिक दिन, यो आम नेपाली जनताको भविष्य कोर्ने दिन, यसलाई सार्थक बनाउनको निम्ति तपाईँ तमाम साथीहरू, नेपाली कांग्रेसका पार्टीका सबै तहका साथीहरू, पार्टीका सबै महाधिवेशन प्रतिनिधिज्यूहरू तपाईँ आउनुभएको छ। मलाई लाग्छ यो उपस्थितिले राम्रोसँग जवाब दिएको छ कि यो मुलुक अब नेपाली कांग्रेसका समय सापेक्ष विचारलाई समेट्न सक्ने अग्रज नेताहरूलाई पनि आफ्नो सँगै लगेर यो मुलुकलाई एउटा निकास दिन सक्ने एउटा दूरदर्शी नेता आदरणीय गगन कुमार थापा र आदरणीय विश्वप्रकाश शर्माज्यूहरूको नेतृत्वले निकास निकाल्न सकिन्छ भन्ने मेरो बुझाइ छ। त्यसकारण म भन्न चाहन्छु, परिमार्जित कांग्रेस, लोकतान्त्रिक कांग्रेस, समय सापेक्ष चल्न सक्ने कांग्रेस, आम जनता, आम यो मुलुकका जनताहरूको भरोसाको केन्द्र, भरोसाको कांग्रेस, संसारभरि रहेका आम नेपाली जनताको भरोसाको कांग्रेस, श्रमजीवी जनताको कांग्रेस, हेपिएका थिचेका जनताहरूको कांग्रेस बनाउने अठोट तपाईँहरूको काममा आएको छ। त्यसकारण म भन्न चाहन्छु, हामी बिना निस्वार्थ भावनाले, निस्वार्थ ढङ्गले यो मुलुकका आम जनताको जीवन स्तर उठाउनको निमित्त नेपाली कांग्रेसलाई यो मुलुकका नम्बर 1 पार्टी बनाउनको निमित्त, यो मुलुकका एक नम्बरको पार्टी मार्फत यो मुलुकका आम गरिबी, अशिक्षा, बेरोजगारीलाई अन्त गरेर सक्षम नेपाली, सक्षम आम नेपाली कांग्रेसको कार्यकर्ता, नेपाली कांग्रेसको भावना अनुरूप हिँडाउने आम जनतालाई दोहोर्न सक्ने कांग्रेस बनाउनको निमित्त हामी सबै तमाम साथीहरू लाग्दिन म अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ एक युगमा एउटा मान्छे जन्मिन्छ, एक युगमा बीपी कोइराला जन्मियो, एक युगमा गौतम बुद्ध जन्मियो, एक युगमा अहिलेको वर्तमान युगमा आजका प्रमुख अतिथि गगन कुमार थापाज्यू जसको जन्मिनु भएको छ, विश्वप्रकाश शर्माज्यू जस्तो आदरणीय युवाहरू जन्मिएको छ। त्यसकारण म भन्न चाहन्छु, यो दोस्रो विश्व विशेष महाधिवेशनले एउटा दर्बिलो, एउटा गर्विलो, एउटा फराकिलो, एउटा टाढासम्म हेर्न सक्ने कांग्रेसको खोजिएको छ। आम नेपाली जनताले, आम यो मुलुकका कांग्रेसजनले मात्र नभइकन सबै यो मुलुकका आम जनताको भरोसा र आशाको केन्द्र आज विश्वप्रकाश शर्मा, गगन कुमार थापा लगायत धेरै कांग्रेसका होनहार नेताहरू भएको छ। त्यसकारण म भन्न चाहन्छु, यो ऐतिहासिक महाधिवेशन, यो दोस्रो ऐतिहासिक महाधिवेशन कुनै कोणबाट मैले सुन्ने गरेको छु, कुनै कोण कोणबाट फरक फरक ढङ्गले आफ्नो विचार।
गर्नुभएको थियो। दोस्रो विशेष महाधिवेशनको अध्यक्षता हाम्रो समुज कृष्ण बानियाले गर्नुहुन्छ। उहाँको राजनीति पनि अब राम्रै उँभो लाग्ला जस्तो देख्छु है मैले। अब हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेस र जनता, विशेष गरेर आमूल परिवर्तनका संवाहकको रूपमा देखिनुभएका आदरणीय महामन्त्री गगन कुमार थापा एवं विश्व प्रकाश शर्माज्यू, पार्टीका सबै सिनियर नेताहरू र उपस्थित अग्रज नेताहरू र उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले देशमा जहाँ पनि छापामा हेऱ्यो, अखबारमा हेर्दा कांग्रेस झगडा भएको देखिन्छ बाहिरबाट हेर्दा। तर हामीलाई के लागेको छ भने यो झगडा होइन, यो रूपान्तरणको प्रयास हो। जो अरूले गर्न सकेनन् हामीले गरेर देखाउँदैछौँ। यही हो अन्तर। म यो कुरो किन भन्दैछु यहाँहरूको बिचमा भने, यो पहिलो पहिलो कांग्रेस पार्टीमा झगडा पनि सल्लाह गरे जस्तो हुन्थ्यो, सुनिरहँ जस्तो लाग्थ्यो नेताहरू बिचको झगडा। अहिले सल्लाह पनि झगडा गरे जस्तो देखिन्छ। अन्तर त्यति हो। म के निवेदन गर्न चाहन्छु, कुनै पनि राजनीतिक दलको आयु, सान्दर्भिकता, तपाईँले कुनै पनि रिसर्चको सूत्रहरूबाट हेर्नुभयो भने 43 वर्षभन्दा पार्टीको आयु लामो एभरेजमा हुँदो रहेन। 150-200 वर्ष पार्टी बाँचेको इतिहास पनि छन्। तर तिनको निर्भरता भनेको समय सापेक्ष जनताको हितसँग जोडिएको छ कि छैन, कार्यकर्ता ऊर्जाशील छ कि छैन, भरोसा छ कि छैन, समय सापेक्ष नीति छ कि छैन, त्यसका केही आधारभूत चरित्रहरू हुन्छन्। तर दुर्भाग्य हाम्रो पार्टी, अहिले म यहाँ किन निवेदन गर्दैछु भने यो अधिवेशन, विशेष अधिवेशन कांग्रेससँग मात्र जोडिएको छैन, देशको राजनीतिसँग जोडिएको छ, जेएनयुको आन्दोलनसँग जोडिएको छ, देशको नवनिर्माण र परिवर्तनसँग जोडिएको छ। हामीले भन्दैछौँ सत्तासँग सिद्धान्त बेच्ने राजनीतिले भ्रष्टाचार र भ्रष्टीकरणको सुरुवात भयो। हामीले देख्यौँ सत्ता कसरी चलेको छ, त्यति मात्र होइन, चुनावमा गठबन्धन गर्ने जुन किसिमको पूर्व अनुमानका साथ पार्टीको राजनीतिभित्र अभ्यास हुँदैछ, त्यसले हाम्रो सिद्धान्तलाई कहाँ पुर्याउँछ, हाम्रो आदर्शलाई कहाँ पुर्याउँछ? एउटा चुनाव जित्नु हार्नु राजनीतिक दलको लागि ठुलो विषय होइन, तर सिद्धान्त हार्नु भनेको पार्टीको जीवन समाप्त हुने कारण हुन सक्दछ। हामी यस अर्थ भनेको, यस अर्थ हामी भन्दैछौँ 2074 सालमा हामी एक्लै चुनाव लडिरहँदा, नेकपा एमाले र माओवादीसँगै चुनाव लड्दा 22-23 सिट जित्यौँ, तर हामीले कुल लोकप्रिय मत लगभग 31.5 लाख ल्यायौँ। तर 79 सालमा हामी चुनाव लडिरहँदा गठबन्धन गऱ्यौँ, चुनाव त जित्यौँ 89 सिट, तर जनताको लोकप्रिय मत घटाएर 27 लाख 40-50 हजारमा झार्यौँ। यही हो कुरो। पार्टीको आयु सिटसँग होइन, संसदीय गणितसँग होइन, सत्तात्मक सत्ताको साझेदारीसँग होइन, जनताको मनसँग जोडिन्छ भन्ने कुरा हामीले फेरि पनि प्रमाणित गर्नुपर्नेछ। अहिले यो यहाँहरूको बिचमा हामी निवेदन गरौँ। अब म लामो कुरो गर्न चाहन्न। हामीले पार्टी सभापतिज्यूलाई बारम्बार आग्रह गऱ्यौँ, विशेष महाधिवेशन पार्टीको विधानमा उल्लेखित व्यवस्था हो, त्यो व्यवस्थाले पार्टी फुट्छ भने त्यसलाई खारेज गर्नुहोस्, अन्यथा पार्टीको विधानलाई उल्लङ्घन गर्ने अधिकार पार्टीको सभापति र केन्द्रीय समितिलाई छैन भनेर हामीले बारम्बार उहाँलाई भन्यौँ। आज जम्मा हुँदैछन् साथीहरू, भोलि जम्मा हुँदैछन् हलभित्र। यो पार्टीको सर्वोच्च संस्थाका सुप्रिम बडी सर्वोच्च संस्थाका साथीहरू हलभित्र जम्मा हुँदैछन्। व्यक्तिको विचार हुन सक्दछ, तर हलभित्र जम्मा भइसकेपछि यही नै निर्णय भनेको पार्टीको सर्वोपरि निर्णय हुन्छ। जुन निर्णय शेरबहादुर देउवाले मान्नुपर्छ, उहाँको सभापतिले मान्नुपर्ने बाध्यता छ। यसैले म यहाँसँग भन्न चाहन्छु, हामीले भन्यौँ नीति नेतृत्वको परिवर्तन, संरचनागत सुधार, धेरै कुराहरूले उठायो। अहिले देखिहाल्नुभयो पार्टीका टिकट वितरणमा कुन किसिमको कृपा र अनुदानको राजनीति स्थापित छ भन्ने कुरा। हामी संरचनाका सुधारको माध्यमद्वारा पार्टीका आम कार्यकर्ताहरूलाई न्याय गर्ने कुरा अनुदान र कृपामा होइन, अधिकारको रूपमा स्थापित गर्न चाहन्छौँ भनेर हामीले भनेकै छौँ। अहिले विधानको अधिवेशन पनि होला, नीतिगत छलफल पनि होला, नीतिगत नेतृत्वको बारेमा पनि हाम्रो छलफल हुन्छ। तर कुरो यति मात्रै हो कि पार्टीको विधानले, सर्वोच्च अङ्ग मानेको संस्थाले गरेको निर्णयलाई अवैधानिक भन्ने छुट त्यो मान्छेहरूलाई छैन भन्ने मान्छेले अवैधानिक हुन्छ भन्ने कुरो बुझिरहनु पर्यो। मैले यो कुरो किन भन्दैछु, सुनिरहनु भएको छ बारम्बार विवादका कुराहरू सुनिरहनु भएको छ। अहिले दुःख लाग्छ, मान्छे आउने कुरो सहज सहज स्वीकार गर्ने होइन, सत्ता र शक्तिको प्रभाव प्रयोग गरेर देशभरिका महाधिवेशन प्रतिनिधिको विवेकलाई बन्दी बनाउने हिसाबले अधिकार।
पाउँ देशको थोरै अँध्यारो फालेर। आजको यो विशेष महाधिवेशन कार्यक्रमका आयोजक साथीहरू, प्रमुख अतिथिज्यू, मञ्चमा विराजमान रहनुभएका मेरा आदरणीय नेतृत्वगणहरू, महामन्त्री द्वय महामन्त्रीज्यूहरू र उपस्थित अहोरात्र नेपाली कांग्रेसको पक्षमा काम गरिरहनु भएको सबै नेतृत्वगणहरू र सुदूर पूर्वदेखि सुदूरपश्चिम, हिमालदेखि तराईसम्मबाट पाल्नुभएका मुलुकैभरिका नेपाली कांग्रेसका नेता साथीहरू जो तल हुनुहुन्छ हेरिरहनु भएको छ र दुनियाँले तपाईँले के गर्दै हुनुहुन्छ भनेर हेरिरहेको छ, तमाम उपस्थित साथीहरूलाई म एकमुष्ट रूपमा जय नेपाल टक्राउन चाहन्छु। साथीहरू, समयको पाबन्दीको कारणले गर्दाखेरि म सर्टकटमा केही कुरा चाहन्छु। आज स्वर्गमा हुनुभएको हाम्रो नेता बीपी कोइराला लगायत हिजो अस्ति भर्खर जानुभएको सुशील दाईसम्मको आत्माले यदि हेरिरहेको भए मलाई के लाग्छ भने उहाँहरूको मन रोइरहेको होला, किनभने उहाँहरू वर्षौँसम्म जेल बस्नुभयो। के को निम्ति भन्दाखेरि पद्धतिको निम्ति, एउटा चाहिँ डेमोक्रेटिक अथवा लोकतान्त्रिक व्यवस्थाको निम्ति र नेपाली जनताले राम्रोसँग दुई छाक भात खान पाओस् र उपचार पाओस्, चाहेको विषय पढ्न पाओस् र ती कुराहरू जनताका न्यूनतम आवश्यकताहरूलाई परिपूर्ति गर्न सकियोस् भन्नका निम्ति हाम्रा अग्रजहरू लड्नुभयो, जेल बस्नुभयो र एसाइलममा बसेर वर्षौँसम्म पञ्चायतका विरुद्धमा, राणाहरूका विरुद्धमा लड्नुभयो। तर आज दुःखका साथ भन्नुपर्छ, त्यसरी हाम्रा अग्रजहरूले इस्टाब्लिस गरिदिएको लोकतन्त्र, त्यो प्रजातन्त्रभित्रको हाम्रो पार्टीले न्यूनतम लोकतान्त्रिक मान्यतालाई समेत लत्याएर 54% मुलुकभरिका साथीहरूले सिग्नेचर गरेर केन्द्रीय कमिटीमा, केन्द्रीय कार्यालयमा बुझाएको जुन सिग्नेचर र जुन माग थियो त्यसलाई सामान्य एउटा हलमा छलफल गराउने सम्म आँट गर्न सकेन। हेर्नुहोस् त, यो विडम्बना हो कि होइन? अब हामी एउटा आग्रह गर्न चाहन्छौँ साथीहरू, तपाईँहरूको क्यामेरा यता मात्रै होइन, एकपल्ट यता पछाडि फर्काइदिनुहोस् त। अनि हामी माननीय हाम्रो सम्माननीय सभापति शेरबहादुर दाई लगायत केन्द्रीय समितिमा जसले यी साथीहरूको मागको अवमूल्यन गर्नुभयो उहाँहरूलाई हामी यहाँबाट सोध्न चाहन्छौँ। टेलिभिजन खोलिरहनु भएकोलाई हेर्नुहोस्, फेसबुकमा लाइभ हेर्दै गर्नुभएकोलाई हेर्नुहोस्, ती मासुम अनुहारहरूले के भन्छन्? यो पूर्वदेखि पश्चिमसम्म, दार्चुलादेखि ताप्लेजुङसम्म, हुम्लाको सर्केघाटदेखि सोलुखुम्बुसम्मको गाउँबाट आएको एउटा सामान्य क्रियाशीलदेखि लिएर केन्द्रीय नेताहरूसम्म, महामन्त्रीहरूसम्मको यो मासुम अनुहारले तपाईँहरूलाई गिज्याइरहेको छ कि छैन? हामी यो प्रश्न सोध्न चाहन्छौँ र हामी आग्रह गर्न चाहन्छौँ। हामी बुद्धका सन्तान हौँ, हामी मारधाडमा विश्वास गर्दैनौँ, हामी झगडामा विश्वास गर्दैनौँ। हाम्रो क्यारेक्टर, हाम्रो जेनेटिकल मेटेरियल, हाम्रो फ्याक्टर र हाम्रो सिद्धान्त र हाम्रो नीति, हाम्रो विचार मध्यमार्गी बाटो हो, एक्सट्रिमिस्ट बाटो होइन। हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ, शेरबहादुर दाई, तपाईँ एउटा इतिहास बोकेको, एउटा ठुलो इतिहास बोकेको हाम्रो नेता हो। तपाईँ गाउँबाट आउनुभएको नेता हो, 80 कटिसक्नुभयो, मेरो पिताजीको उमेर तुल्य हुनुहुन्छ, मेरो पिता समान हुनुहुन्छ। तपाईँलाई अब उमेरका कारणले माथिबाट बोलाइरहेका बेलामा आफ्ना कार्यकर्ताहरू हिजो जसले तपाईँलाई भोट हाल्यो, हिजो जसले तपाईँलाई सभापति बनायो, हिजो जसले देशभरिबाट मत कलेक्सन गरेर ल्याएर पटक पटक तपाईँहरूलाई सत्तामा पुर्यायो, तपाईँ अब यो कोनी के रोइलो भन्छ नि, मलाई नआएर भने अहिले त भाषा नभने कोनी के रोइलो भने जस्तै त्यो रोइलो छोडेर सरक्क भोलि बिहान हल उद्घाटन गर्ने बेलामा यो हलमा आउनुहोस्। हामी तपाईँलाई 5वटा, 6वटा, 7वटा हामी विकल्प दिन सक्छौँ। साथीहरूलाई मेरो आग्रह छ, पहिलो विकल्प तपाईँ फेरि चुनाव उठ्नुहुन्छ, आउनुहोस्। तपाईँले हार्नुहोला या गगनजीले हार्नुहोला या मैले हार्नुहोला या विश्वजीले हार्नुहोला, तर लोकतन्त्रले जित्छ, प्रजातन्त्रले जित्छ। र तपाईँ हारिरहँदाखेरि पनि अथवा म हारिरहँदाखेरि पनि हामी हार्ने साथीहरूलाई एउटा रथ हायर गरेर फुलमाला सहित घरसम्म पञ्चे बाजा बजाएर पुर्याउँछौँ। यो हाम्रो कमिटमेन्ट हो। अब तपाईँलाई त्यो मन पर्दैन भने अथवा तपाईँलाई त्यो साहस छैन भने अब हामी मल्टिपल विकल्पहरू दिन सक्छौँ, मल्टिपल विकल्पहरू दिन सक्छौँ। विश्वप्रकाशजीले परबाट आँखा पड्किनु भयो, मैले छुट्याउने कुरो बुझेँ। ती 4-5 विकल्पमध्ये पार्टी नफुटाइकन प्रिय नेताहरू, यो पार्टी बनाउन बहुत गाह्रो छ, तपाईँहरू पार्टी बनाउने मान्छेहरू यहाँ हुनुहुन्छ, हामी तपाईँका सिपाहीहरू यहाँ छौँ। पार्टी नफुटाइकन पार्टीलाई एक टिक्का राखेर तपाईँहरूले हामीले ल्याएका सबै विकल्पमा हामी होस्टेमा हैँसे गर्नेछौँ भन्दै विश्वजीको आग्रहलाई मैले आँखाको आँखाको इसाराबाट बुझेँ। जय नेपाल, धन्यवाद। अहिले बिदा भएँ।
आज नेपाली कांग्रेसले दोस्रो ऐतिहासिक विशेष अधिवेशन गर्दैछ। यो किन परिस्थिति आयो? आदरणीय श्रद्धेय सभापति लगायत सबै नेताहरूले नेपाली कांग्रेसको विधानको सत्र 2 लाई अवमूल्यन गरेर जुन रूपमा हामीले पार्टीलाई सञ्चालन गर्नु पर्थ्यो त्यो सञ्चालन नगर्ने कारणले गर्दा यो विशेष महाधिवेशनका साथीहरूले आफै आह्वान गरेर आदरणीय नेताहरू, विशेष गरी महामन्त्री, पार्टीका केन्द्रीय नेताहरूलाई आमन्त्रण गरेर यो देशभरिका विश्व जगतमा रहेका महाधिवेशन प्रतिनिधिहरूलाई आह्वान गरेर यो विशेष महाधिवेशन जारी भइरहेको छ। यो विशेष महाधिवेशनबाट अहिलेसम्म भएका व्यथिति, विसङ्गति, पार्टीलाई जुन रूपमा लानु पर्ने त्यो रूपमा समय सापेक्ष नलान सकेको लाने गरी प्रतिबद्धता जारी गर्ने गरी यो कार्यक्रम, यो विशेष महाधिवेशन हुनेछ। आदरणीय नेता ज्यूहरू, म भन्न चाहन्छु, आजसम्म जे जे गल्ती भए, हिजो जे जे गल्ती भए, कमजोरी भए, कहीँ शासन सत्तामा सञ्चालन गर्दा, कहीँ पार्टीलाई सञ्चालन गर्दा हामीले एकपक्षीय ढङ्गले जुन निर्णय, नीतिगत निर्णय अथवा जुन व्यवस्थापन गर्यौँ, त्यसले गर्दा आम नागरिकका बिचमा नेपाली कांग्रेसप्रति भरोसा, आशा टुटेको छ। यो विशेष महाधिवेशनले आशा भरोसा जोड्ने गरी अब यस्तो गर्ने छैनौँ। नेपाली कांग्रेस जस्तो पार्टीले विधि र विधान सम्मत र नीति सम्मत सबैलाई सम्मान ढङ्गले जसले पायो त्यसैलाई पाइरहने लाग्छ, जसले खायो त्यसले खाइरहने लाग्छ, तर सबैलाई व्यवस्थापन गर्छौँ। एउटै मान्छेलाई पटक पटक व्यवस्थापन टिकट दिँदैनौँ। सबै निर्वाचन क्षेत्रमा 165 निर्वाचन क्षेत्रमा फाल्गुन 21 गते कांग्रेसको नेता बाहेक कोही उठ्दैन, त्यसका बाहेक कसैलाई भोट हाल्दैनौँ भन्ने प्रतिबद्धता पनि यसै पालि यसै विशेष अधिवेशनबाट घोषणा गरेर जानु छ। पार्टीका नेता साथीहरूले थुप्रै कुरा गर्नुभयो, यो पूर्ववक्ता साथीहरूले धेरै कुरा गर्नुभएको छ। हाम्रो आग्रह छ, आज उद्घाटन समारोहमा श्रद्धेय सभापति लगायत वरिष्ठ नेता लगायत कार्यवाहक सभापति सबै आउनु भएन। भोलि बन्द सत्रमा सबै आएर नेपाली कांग्रेसको विशेष महाधिवेशनले कुन कुन विधि अनुसार छलफल गर्ने, कुन कुन नीति पास गर्ने, के के कार्यक्रम बनाउने, कस्तो खालको नेतृत्व जाने, कस्तो खालको नीति बनाउने, त्यो खालको छलफल गर्ने, एकताको महाधिवेशन गराउने गरी आउन पनि आग्रह गर्दै यो देशभरिका विश्व जगतबाट महाधिवेशन साथीहरू जुन ऊर्जा लिएर आउनुभएको छ, यो ऊर्जालाई थप मद्दत दिने गरी अब त्यस्ता हिजो जे गल्ती भए ती गल्ती अब हामीबाट दोहोरिने छैन। जसले पनि आफू केन्द्रित निर्णय गर्ने छैनौँ। अब सधैँ सबैलाई केन्द्रबिन्दु राखेर 3 करोड नेपाली जनतालाई, सिङ्गो नेपाललाई, सिङ्गो पार्टीका साथीहरूलाई केन्द्रबिन्दु राखेर नीतिगत निर्णय गर्नेछौँ भन्दै त्यो खालको रूपमा प्रतिबद्धता जहाँ जाहेर गर्नुपर्नेछ। आजसम्म जे भए भए, अब हामी केही गल्ती गर्ने छैनौँ। अब सुधारेर, अब सम्झेर, अब नीतिगत नयाँ नीति, नयाँ नेतृत्व अथवा विभिन्न खालका हामी कसरी जाने भन्ने खालका साझा सहमति साथ जाने गरी यो विशेष महाधिवेशनले त्यो खालको चाहिँ सहमतिका साथ निर्णय गरेर हामी जानेछौँ। यी कुरा राख्दै फेरि पनि धेरै साथीहरू, आदरणीय श्रद्धेय सभापतिज्यू, चम्चाले धेरै चम्चा वरिपरि भयो भने सारा भाँडो रित्तो हुन्छ अरे। आदरणीय सभापति अगाडि 8-10 जना चम्चा, 8-10वटा चम्चा वरिपरि घुमाइरहेपछि भएको दिमाग पनि ती चम्चाले सबै खाली गरिदिने अनि देशको परिस्थिति फरक हुने, सिङ्गो नेपाली कांग्रेस खाली हुने गरी नलाग्न पनि आग्रह गर्दै सबै साथीहरूलाई यहाँ नेपाली कांग्रेसलाई आशा र भरोसा केन्द्र, सिङ्गो नेपाली नागरिकलाई आशा र भरोसा केन्द्रबिन्दु कांग्रेस बनाउने गरी यो ऐतिहासिक दोस्रो विशेष महाधिवेशन सम्पन्न हुने गरी सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
तपाईहरूसँग खुसीको सन्देश साट्न चाहन्छु। रजिस्ट्रेसन।
आदरणीय यो विशेष महाधिवेशन सफल बनाउन, पार्टीलाई जीवन्त बनाउन देश विदेशबाट पाल्नुभएका सबै महाधिवेशन प्रतिनिधि साथीहरू म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको उपस्थितिले नेपाली कांग्रेसको यो विशेष महाधिवेशन पूर्ण सफल भएको घोषणा गर्न चाहन्छु। साथीहरू, अब हामीले कांग्रेसलाई कसरी सुधार गरेर पहिलेको कांग्रेस जस्तो बनाउन सकिन्छ, बीपी कोइरालाले नेतृत्व गरेको, सुवर्णजी गणेश मानजीले नेतृत्व गरेको, किशनजी गिरिजा प्रसाद कोइराला, सुशील कोइरालाले नेतृत्व गरेको कांग्रेस कसरी बनाउन सकिन्छ त्यो बारेमा गम्भीर छलफल गर्नुपर्ने भएको छ। कसरी हामीले नेपाललाई सङ्कट परेका बेलामा आफूमाथिका मुद्दालाई वास्ता नगरिकन सिक्किमलाई विलय गरेको अवस्था घटनालाई व्याख्या गरेर बीपी गणेश मानजी भित्र आएर नेपालको रक्षा गरेको 2033 सालको घटनालाई कसरी नेपालमाथि परेको अहिले सङ्कटलाई बताउन सकिन्छ त्यसको बारेमा यो महाधिवेशनले निर्णय लिनु छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तीनटा कुरा: नीतिगत सुधार गरेर पार्टीलाई बलियो बनाउन, कार्यगत सुधार गरेर नेपाली कांग्रेसको व्यवस्थापन केन्द्रीय कार्यालयदेखि लिएर सबै व्यवस्थापनमा सुधार गर्न र यो नीतिगत सुधार गरेर अनि नेतृत्वगत सुधार गरेर नयाँ नेतृत्वलाई निर्वाचन गरेर यो अधिवेशनबाट हामी फर्केर जानु छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्छु, नीतिगत सुधार गर्दा अहिले हामीले नेपाली कांग्रेसको नीति छोडेका छौँ, कम्युनिस्टहरूको नीतिलाई भित्राएका छौँ, हामी कमजोर भएका छौँ। हाम्रो र कम्युनिस्टको बिचमा, हाम्रो बिचमा कम्युनिस्टको गन्ध आएको छ हरेक ठाउँमा। हामी निर्वाचन जाँदा, सरकार चलाउँदा, कहीँ जाँदा कम्युनिस्ट नभइकन हिँड्न नसक्ने भएका छौँ। त्यसकारण आजको यो अधिवेशनले कम्युनिस्ट मुक्त कांग्रेस बनाउनु पर्ने भएको छ। एक्लै नेपाली कांग्रेस चारतारे झन्डा लिएर जनताका माझमा जानुपर्ने बनाउनु पर्ने भएको।
विशेष महाधिवेशनका लागि नेपालभरिबाट नेपाली कांग्रेसलाई एउटा नयाँ ऊर्जा दिनका लागि, नेपाली कांग्रेसलाई एउटा नयाँ दिशा दिनको लागि, नेपाली कांग्रेसलाई एउटा नयाँ नेतृत्व दिनका लागि यहाँ आउनुभएका सबै नेपाली कांग्रेसका कटिबद्ध नेतागण, मञ्चमा आसीन थुप्रै नेपाली कांग्रेसका लामो इतिहास बोकेका नेतागण, अहिलेको यो अभियानलाई अत्यन्त निर्भीकताका साथ नेतृत्व गर्दै आउनुभएका महामन्त्री द्वय गगन कुमार थापाजी, विश्वप्रकाश शर्माजी र उहाँलाई साथ दिने सम्पूर्ण नेतागण र नेपालभित्र मात्र नभइकन नेपालभन्दा बाहिर बसेका लगभग 1 करोड नेपालीहरू, जसले नेपालमा एउटा नयाँ राजनीतिका साथसाथ एउटा आर्थिक क्रान्तिको परिकल्पना गरेर बसेका छन्, ती सबैलाई म अभिनन्दन गर्न चाहन्छु यो मञ्चबाट। जय नेपाल, जय नेपाल। म यसै मञ्चबाट नेपाली कांग्रेसको लामो इतिहासमा दिवंगत नेपाली कांग्रेसका नेतृत्व गरेका पूर्व नेतृत्वहरूलाई, सबै यो लोकतन्त्रको, यो प्रजातन्त्रको अभियानमा आफ्ना ज्यान गुमाएका ज्ञात अज्ञात शहीदहरूलाई र साथसाथै हालै जेनजी मुभमेन्टको नाममा, जेनजीको मुभमेन्टको क्रममा ज्ञात अज्ञात शहीद भएका ती पवित्र मानसिकताका साथ नेपालमा एउटा परिवर्तनको, कमसेकम नेपालैभित्र काम गरेर बस्ने वातावरण बनोस्, नेपालभित्रै गरी खाने वातावरण बनोस्, योग्यताका आधारमा राजनीतिमा राजनीति गर्न पाइयोस्, कसैलाई पनि छेकिने खालि काखा र पाखाको राजनीतिलाई पाखा लगाउन पाइयोस्। नेपाल जस्तो प्रकृतिको धनी यो राष्ट्र सबैको सामु एउटा चाहिँ अत्यन्त विकसित राष्ट्रका रूपमा उभिन सकियोस् भन्ने पवित्र भावनाका साथ त्यो सुरु गरिएको आन्दोलन त्यो केवल ती जेनजीको आत्माको मात्र पुकार थिएन। त्यो समाजभित्र गत 35 वर्षको दौरानमा 1 करोडभन्दा बढी नेपाली रोजगारीका लागि नेपालभन्दा बाहिर जानुपर्ने परिस्थिति, त्यस्ता परिस्थिति बाहिर जानुका कारणले प्रत्येक घर, प्रत्येक परिवारमा आएको पीडा, त्यो पीडाको बोध, व्याप्त भ्रष्टाचार, उद्योग र व्यवसायको क्षेत्रमा देखिएको विसङ्गति, यो सम्पूर्णको पृष्ठभूमिमा त्यो जम्मा भएको त्यो भिड त्यो मात्र थिएन, एउटा राष्ट्र परिवर्तनको पुकार थियो। हो, त्यसमा कयौँ कयौँ त्यस्ता तत्त्वहरू पनि प्रवेश गरे जसले यो राष्ट्रका बहुतै महत्त्वपूर्ण संरचनाहरूलाई ध्वस्त पारे। कयौँ त्यस्ता व्यक्तिका घर, नेताका घर, म लगायत कयौँले त्यसको पीडा बोध गर्नु पर्यो। तर त्यो ठुलो कुरो होइन। ठुलो कुरो के हो भन्नु होला भने हामीले यो 35 वर्षको दौरानमा बाटो बिराएकै रहेछौँ। हामीले चाहिँ नि एउटा यस्तो राजनीतिक प्रणालीको सिर्जना गर्न सकेनौँ जहाँ सृजनशील र योग्य र ट्यालेन्ट भएका व्यक्तिहरूलाई हर किसिमबाट ढोका खोलेर भित्र आउन सकियोस्। नेपाली कांग्रेसले एउटा यस्तो पार्टीको नेतृत्व अब आउने हाम्रा दुवै महामन्त्रीज्यूहरूलाई म उहाँहरूका काँधमा जसरी कि आज देशभरिबाट अत्यन्त विषम परिस्थितिमा यो प्रकारको उपस्थितिको लागि जुन हौसला दिनुभयो, जो जाँगर दिनुभयो, जुन जोस दिलाउनु भयो, यसका साथसाथै अबको अर्को चरण भनेको त्योभन्दा पनि गम्भीर र महत्त्वपूर्ण छ। नेपाली कांग्रेसले कमसेकम 50% नयाँ अनुहारहरूलाई चाहिँ नि अब आउने निर्वाचनमा गएको देखिन चाहन्छ। नेपाली कांग्रेसले ती नेपाल त्यस्ता जेनजीका भावना बोकेका ती त्यस्ता अनुहारहरूलाई प्रतिनिधित्व गरेको पार्टीको रूपमा आफूलाई उभ्याएको पार्टीका रूपमा देख्न चाहन्छ। कुनै पनि मान्छे, कुनै पनि यस्ता मान्छे जसले कि राजनीतिको माध्यमबाट राजनीतिलाई पेसा होइन, राजनीतिलाई एउटा समाजको लागि रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण प्लेटफर्म हो भन्ने आधारमा अगाडि उभिन चाहनेलाई खुला हृदयले आमन्त्रणका साथ भित्र्याउन चाहन्छ। त्यस्तो राजनीति पार्टी, त्यस्तो नेपाली कांग्रेस जसले 2048 सालमा यो देशको आर्थिक रूपान्तरणै गर्यो। नेपाली कांग्रेसले खालि राजनैतिक रूपान्तरण मात्र गर्दैन, आर्थिक रूपान्तरण पनि 2048 सालमा गरेको त्यो परिवर्तन, त्यसै परिवर्तनको आडमा त्यसपछि 35 वर्षमा 35वटा सरकार आए तापनि त्यसैका कारणले आजसम्म पनि कुनै न कुनै रूपले देश चलिरहेको छ। फेरि एकचोटि नेपाली कांग्रेसले ती पुराना जेल लगायत प्रत्येक आन्दोलनमा होमिएका पोलिटिकल एक्टिभिजमका साथसाथ अर्थतन्त्रलाई निर्माण, अर्थतन्त्रलाई एउटा बलियो दिशा दिन सक्ने, एउटा सक्रियताका साथ ती सबै प्रकृतिले दिएका अवसरहरूलाई सार्थक बनाउन सक्ने, त्यस्तो किसिमको एउटा अर्थतन्त्रको निर्माण गर्न सक्ने, यी दुवै पक्षलाई समेटेर अगाडि लिएर जाने, एउटा बलियो साझेदारीलाई अगाडि लिएर जान सक्ने र युवाले हाँकेको युवाको भोलिको भविष्यका लागि भविष्यको ती सपना देख्नेहरूका सपनालाई सार्थक बनाउने प्रतिबद्धता चाहिँ व्यक्त गर्न सक्ने त्यो प्रकारको पार्टी देख्न खोजेको छ। र त्यसैको लागि म यो आज मञ्चमा उभिएर म दुवै महामन्त्री द्वयलाई बधाई दिन चाहन्छु। अगाडि बढ्नुहोस्, आज यो यात्रालाई अधुरो नछोड्नुहोस्, यसलाई एउटा निर्णायक ठाउँमा पुर्याउनुहोस् र यो नेपालले अब कुर्नै नसक्ने स्थितिमा पुगेको यो नेपाललाई यसले धेरै दिनदेखि कुरेर बसेको त्यो विकासको त्यो खुड्किलोमा पुर्याउनुहोस्। यति नै भनिकन म बिदा हुन चाहन्छु। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। टाढा।
सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। आजको दिन गम्भीर दिन हो। आजको दिन नेपालीले नेपालीको पहिचान पाएको दिन हो। आजको दिन 245 वर्ष पहिले अमेरिका बन्नुभन्दा 8 वर्ष पहिले 20 वर्षको अहिलेको समयमा जेनजी पुस्ताको नेता पृथ्वीनारायण शाहले एकीकरण गरेर हामीलाई नेपाल सुम्पेको दिन हो। आज पृथ्वीनारायण शाह उहाँसित नेपाल बनाउन लाग्नुभएका सम्पूर्ण शहीदहरूलाई म हार्दिक अभिनन्दन र श्रद्धाञ्जली, श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। हामीले पुर्खालाई भुल्यौँ भने, हामीले पुर्खाको सम्मान गर्न सकेनौँ भने हामीले आफ्नो सम्मान गर्न सक्दैनौँ, देशको सम्मान गर्दैनौँ, जनताको सम्मान गर्न सक्दैनौँ। यो कुरा पहिलो मन्त्र हामीले बुझ्न पर्दछ। साथीहरू, मलाई आशा लागेको छ हाम्रा युवाहरूले अब परिवर्तन आवश्यक छ, नयाँ सोचको आवश्यकता छ। पद भनेर पदमाथि पद दिएर, ठुला घरमा घर बनाउने अवसर दिएर, गाडी बनाउने अवसर दिएर मुलुक अगाडि बढ्न सक्दो रहेछ। यो 34 वर्षको हाम्रो उदाहरण हो। व्यक्ति विचारले चल्छ, व्यक्ति अवसरले चल्दैन। सही मान्छेमा अवसर गयो भने मुलुक बन्छ। अब असल मान्छे छैन भने जति पद दिए पनि मुलुक बन्दैन। आज हामीसँग के छ? हामीले के गरेनौँ मुलुकमा? 7 सालमा नेपाली कांग्रेसले नेपाली जनतालाई अधिकार दिलाउन लड्यौँ। 46 सालमा कृष्णप्रसाद भट्टराईजीले नेपालको आन्दोलन गरेर, आन्दोलनको नेतृत्व गरेर, गणेशमानजीको आह्वानमा नेतृत्व गरेर किशोरीको नेतृत्वमा संविधान दियो। गिरिजाप्रसाद कोइरालाले 12 वर्षसम्मको हिंसाको निम्ति अन्त गरेर शान्ति दिनुभयो। सुशील कोइरालाले नेपालमा संविधान दिनुभयो। तर हामीले त्यो इज्जत, त्यो सम्मान गर्न सकेनौँ, जसले गर्दा न समाजमा हामीले आशा जगाउन सक्यौँ, न देश बन्छ भनेर बन्न सक्दैन भनेर न्यारेटिभ स्थापित गर्यौँ। हामी आन्दोलन गर्न सक्यौँ, तर हामी देशलाई शासन सत्ता सञ्चालन गर्न सकेनौँ। आफ्नो वरिपरि आफ्ना कार्यकर्ता, आफ्ना घुम्नेहरूलाई शासन सत्ता दिएर मुलुक बन्दो रहन्छ भन्ने अहिलेको आन्दोलन हो। हामीले आन्दोलन गर्यौँ, प्रजातन्त्रवादी बन्यौँ, ठुला दल मिलेर सरकार बनायौँ। तर विडम्बना 36, 65, 63 सालको राजा जसलाई हामीले तानाशाह भन्यौँ, उनीले हामीलाई दरबारमा राजनीतिक साथीहरूलाई बोलाएर, नेताहरूलाई बोलाएर निशानी हस्तान्तरण गरे, श्रीपेश हस्तान्तरण गरे। ल तपाईँहरूले राम्ररी बस्नु होला भनेर आफै गाडी चलाएर हाँसेर गए। तर हाम्रा नेतालाई जोगाउनलाई हेलिकप्टर चलाएर हबन गरेर राख्नु पर्यो। त्यो पनि कुनै प्रजातन्त्र हो? कसैको घर बनाउनु प्रजातन्त्र हो? कसैको गाडी चढ्नु प्रजातन्त्र हो? त्यो प्रजातन्त्रलाई जोगाउनु आज हाम्रो लक्ष्य हो। मलाई लाग्छ तपाईँ गाउँ गाउँबाट आएर जुन सचेतना दिनुभएको छ, हे नेता हो, तिमीहरूले अब यो जाति जोगाऊ, देश चलाऊ, समाज जोगाऊ, संस्कृति जोगाऊ भन्ने जो अभियान दिनुहुन्छ, तपाईँहरूलाई म सेल्युट गर्न चाहन्छु। साथीहरू, लिडर भनेको a leader is those who know the way, show the way And goes away. हामी सबै कुरा भुल्यौँ। मलाई आशा छ तपाईँहरू नै नेता हो, तपाईँहरू नै कार्यकर्ता हो, तपाईँहरू नै यो देशको सन्तति हो। अब हामीले यो देश र प्रजातन्त्र बचाउनु छ। मलाई लाग्छ आज अझ के को द्वन्द्व कसलाई दियौँ, कसलाई बनायौँ। आज हाम्रो देशमा हात्ती नाचे पनि धानको नाश, हात्ती उफ्रे पनि धानको नाश। आज हाम्रो मनस्थिति खलबलिएको छ। अब तपाईँहरूले यो खलबलिएको मनस्थितिलाई अगाडि बढाएर आगामी चुनावमा हामी एउटा उम्मेदवार भएर एउटै रूप चिन्हमा हामी अगाडि बढ्नेछौँ, यही हाम्रो आज प्रण गर्न पर्दछ। साथीहरू, म अन्तिममा भन्न चाहन्छु, आज साथीहरूलाई लाग्दा बिरालाले भन्छ अरे, यो घरको मालिक मऱ्यो भने म ऐनामा गएर आगो ताप्ने थिएँ भन्छ अरे। ऐनो त सधैँ तातो रहिरहन्न नि। हाम्रा साथीहरूलाई लाग्यो होला अब दाउरा जोड दिने मान्छे नभए भने त्यो ऐना तातो रहिरहन्न। तपाईँहरूलाई हामीले इन्जेक्सन सही दिन सकेनौँ, विचारको इन्जेक्सन भने त्यो ऐना चिसो भए चाहिँ हाम्रो कांग्रेस चिसो हुन्छ। अब हामीले यो कांग्रेसलाई चिसो हुन दिँदैनौँ, अब हामी अगाडि बढ्छौँ। म आग्रह गर्न चाहन्छु अन्तिममा आदरणीय कृष्णप्रसाद भट्टराईलाई सम्झिन चाहन्छु। गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको विवाद हुँदा, झगडा हुँदा कृष्णजी सभापति हुनुहुन्थ्यो, गिरिजाप्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो द्वन्द्वलाई मिलाउन हामी गएका थियौँ र यस्तै भेला हुँदा गिरिजाप्रसादले गराएको भेलामा कृष्णजी आएर साथीहरू जय नेपाल, साथीहरू जय नेपाल, अब हाम्रो कुनै विमति छैन भन्नुभएर समाधान गर्नुभएको थियो। कृष्णजीका अनुयायी आदरणीय शेरबहादुर देउपाजीलाई अनुरोध गर्न चाहन्छु, त्यो भेला छोडेर यो कांग्रेस तपाईँहरूलाई म हस्तान्तरण गर्न आएको छु भन्न गर्न आग्रह गर्दै म तपाईँहरूसित बिदा हुन्छु।
छोटो गरौँ भाइ, छोटो गरौँ।
धन्यवाद। जय नेपाल।
महाधिवेशनमा मेचीदेखि महाकालीसम्म उपस्थित हुनुभएका देशभरिका तमाम जुझारू, पार्टीभित्र न्यायको खोजी गरिरहेका तमाम दाजुभाइ दिदीबहिनीहरूमा जय नेपालको न्यानो अभिवादन गर्दै मञ्चमा आसीन तपाईँ सबैका आशा र भरोसाका केन्द्रबिन्दु आदरणीय द्वय महामन्त्रीज्यू लगायत मञ्चमा आसीन अग्रज नेताहरू, धेरै ढिलो समय नगरिकन म तपाईँहरूका बीचमा दुईटा कुरा मात्रै राख्न चाहन्छु। नेपाली कांग्रेस पार्टीको इतिहासमा दुई पटक मात्रै विशेष महाधिवेशन भयो। 2012 सालमा नियमित महाधिवेशन भइसकेपछि महामानव बीपी कोइराला त्यसको 2 वर्षपछि 2014 सालमा सुवर्ण शमशेर र बीपी कोइरालाले पहिलो विशेष महाधिवेशन गर्नुभयो। त्यसको एक वर्षपछि भएको निर्वाचनमा नेपाली कांग्रेस पार्टीले 2/3 बहुमत ल्यायो। अब 8 हप्तापछि नेपालमा आम निर्वाचन हुँदैछ। महामन्त्रीज्यू, तपाईँहरू दुईजना देशभरिका नेता पार्टीका कार्यकर्ताले तपाईँलाई हेरिरहेका छन्। तपाईँ विचारको सन्तान नहुनुहोला, बीपी कोइराला र सुवर्ण शमशेरको विचारको सन्तान हुनुहोला, रगतको सन्तान नभए पनि तपाईँहरूलाई धेरै देशभरिका मान्छेहरूले हेरिरहेका छन्। अब आउने 8 हप्तापछि संसदीय निर्वाचन हुँदैछ। तपाईँहरूका बीचमा पार्टी एकताको चुनौती त छँदैछ। यदि 2/3 बहुमत ल्याउने हो भने अब नेपाली कांग्रेस पार्टीलाई साला साली दाई भाइ हुक्के बैठके ढोकेबाट मुक्त राख्नुभयो भने नेपाली कांग्रेस पार्टीको बहुमत आउँछ। नेपाली कांग्रेस पार्टीको बहुमत आउँछ। त्यतिले मात्रै नेपाली कांग्रेस पार्टीको बहुमत आउँदैन। तपाईँहरूका बीचमा पार्टी एकताको चुनौती छँदैछ। मेरो सभापति, मेरो अभिभावक शेरबहादुर देउवा यो पार्टीबाट लिनुपर्ने चिज सबै चिज लिनुभयो। अब हामीलाई दिनुपर्ने बेला टाढा टाढा भागिरहनु भएको छ। उहाँलाई पनि तपाईँहरूले यहाँ ल्याउनु छ, एकताको सन्देश दिनु छ। तेस्रो कुरा तपाईँहरूका बीचमा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु, अब नेपाली कांग्रेस पार्टीका कार्यकर्ता घन्टीमा, डन्डीमा, घुमाउरोमा, लौरोमा, सूर्यमा, हँसिया हतौडामा कसैले भोट हाल्दैन। त्यसको पनि संकल्प गर्नु छ। त्यसको पनि नेपाली कांग्रेस पार्टीले आजका दिनमा संकल्प गर्नु छ। तेस्रो कुरा, अन्तिम कुरा म तपाईँहरूका बीचमा भन्न चाहन्छु, यो दोस्रो विशेष महाधिवेशन हो। 7 साल 46 साल
62-63 सालको जनआन्दोलन 2042 2082 सालको भदौमा 22-23 गते भएको, 23-24 गते भएको जेनजीको आन्दोलनमा 76 जना नौजवान युवाहरू शहादत प्राप्त गरे। त्यसका मुद्दा नेपाली कांग्रेस पार्टीभित्र 4 वर्षदेखि महामन्त्री द्वयले उठाउनु भएको थियो, जसले समाजमा निराशा बाँडेका थिए। त्यो मुद्दा नेपाली कांग्रेसका पार्टीका महामन्त्री दुईजनाका मुद्दाहरू थिए। ती शहादत प्राप्त गर्ने 76 जना शहीदहरूका परिवारको आँसु पुस्नु छ नेपाली कांग्रेस पार्टीले। तर त्यसका नाममा अमेरिकादेखि नेपालका सहकारी ठग्ने अनि गाँजा खाएर पशुपतिनाथ मुद्दा जाने कोठाभित्र बसेर तिनीहरूलाई पनि नेपाली कांग्रेस पार्टीले टहलाउनु छ। तिनीहरूलाई पनि नेपाली कांग्रेस पार्टीले टहलाउनु छ। देशको स्वामित्वको, शहीदहरूको सपनाको स्वामित्व लिँदै नेपाली समाजमा निराशा बाँड्ने घन्टी डन्डीहरूलाई पनि टहलाएर नेपालको संविधानलाई जोगाउनु छ, देशलाई जोगाउनु छ, नेपाली कांग्रेस पार्टीका कार्यकर्ताहरूको शिर उच्च राख्नु छ र शेरबहादुर दाईलाई पनि सँगै लिएर जाने हाम्रो चुनौती छ। त्यो चुनौतीलाई तपाईँहरू दुईजना महामन्त्रीले बीपी र सुवर्ण शमशेर भए जस्तै खुट्टा नकमाइकन तपाईँहरूको साथमा यी साथीहरू छन्, हामी छौँ। सदैव नेपाली कांग्रेस पार्टीको विचार नेपाली भूमिमा बाँच्ने गरी अडान लिनुहोस्, हामी तपाईँहरूको साथमा छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय।
जय नेपाल। नेपाली कांग्रेसको ऐतिहासिक दोस्रो विशेष अधिवेशनका सभा अध्यक्षज्यू, आजको यस ऐतिहासिक महाधिवेशनका प्रमुख अतिथि नेपाली कांग्रेसको नेतृत्वको बागडोर सम्हाल्नुभएका कांग्रेसका महामन्त्री गगन कुमार थापा र विश्व प्रकाश शर्माज्यू, यहाँ उपस्थित हुनुभएका नेपाली कांग्रेसका अग्रज नेताहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेशको नेतृत्व गर्नुभएका, जिल्लाको नेतृत्व गर्नुभएका नेतृत्वगणहरू, यहाँ उपस्थित हुनुभएका आफ्नो अधिकारको लागि विशेष अधिवेशनमा अगुवाई गर्नुभएका हाम्रा महाधिवेशन प्रतिनिधिहरू, नेपाली कांग्रेसको विशेष अधिवेशनलाई सम्पन्नतापूर्वक सम्पन्न गर्नको लागि आफ्नो प्रतिबद्धता व्यक्त गरेर आउनुभएका सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार साथीहरू, सर्वप्रथम हामी नेपाली कांग्रेसको संस्थापन पक्षको 30 जना केन्द्रीय सदस्य यहाँ उपस्थित हुँदै गर्दा मुलुकको लोकतन्त्रको लागि, परिवर्तनको लागि आफूलाई आहुति दिने शहीदलाई सम्झिँदै आजको यस विशेष अधिवेशनको सफलताको लागि सबभन्दा पहिला हामी शुभकामना दिन चाहन्छौँ। नेपाली कांग्रेसको विधानले खोजेको, महाधिवेशन प्रतिनिधिले रोजेको, हामीले चाहेको विशेष अधिवेशनको लागि 54% हस्ताक्षर जब नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा दर्ज भयो, त्यसपछि हामी नेपाली कांग्रेसका 30 जना केन्द्रीय सदस्यहरू हाम्रै नेताहरूको घरमा गयौँ, दैलोमा गयौँ। हामी नेपाली कांग्रेसको विधानलाई स्मरण गराउन खोज्यौँ। नेपाली कांग्रेसको विधानले चाहेको विशेष अधिवेशन हुनुपर्दछ भनेर नेताको घर घरमा गयौँ, तर हामी निराश भएर फर्केर आउनु पर्ने स्थितिको सिर्जना भएको कारणले आज हामी उद्घाटन कार्यक्रममा ती 54% भन्दा बढी महाधिवेशन हस्ताक्षरलाई सम्मान गर्नको लागि हाम्रो उपस्थिति यहाँ भएको छ। हामी आज विशेष अधिवेशनलाई सम्पन्न गराउनको लागि हाम्रो विधानले गरेको धारा 17(2) प्रतिबद्धता व्यक्त गर्नको लागि अब विधानभन्दा बाहिर कोही नेता कोही कार्यकर्ता जान सक्दैन भन्ने सन्देश दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। यसकारण म आज धेरै कुरा भन्न चाहदिनँ, तर हामी नेपाली कांग्रेस विधि विधान अनुसार अगाडि बढोस् भन्ने चाहन्छौँ। हामी चाहन्छौँ यो विशेष अधिवेशनको कुरुक्षेत्रमा भोलि हाम्रा कांग्रेसका केन्द्रीय नेताहरू, देशभरिका महाधिवेशन प्रतिनिधिहरू यहाँ आएर हाम्रा 54% महाधिवेशनको अधिकारको लागि, राजनीतिक न्यायको लागि यहाँ विजय हासिल गरेर नेपाली कांग्रेसको झन्डा फरफराउँदै 77 जिल्लामा।
न्याय दिनको लागि यो महाधिवेशनको नेतृत्व गर्नुभएको छ। तर हाम्रो यो देशका 42% युवाहरू अब ऋणको बोझ बोकेर विदेशमा जान नपरोस्, हाम्रा महिलाहरू हिंसाबाट मुक्त हुनु पर्योस्, त्यो सन्देश पनि यो महाधिवेशनले दिन जरुरी छ। हामी चाहन्छौँ अब नेपाली कांग्रेस बीपीको विचारबाट खडा भएको कांग्रेसको इतिहास र सङ्घर्षलाई अब हामी स्मरण गर्दै त्यो ऊर्जाको साथ अगाडि बढ्दै हिजोको दिनमा बृहत लोकतान्त्रिक विचार लिएर भाष्य तयार गरेर केही दलहरू यहाँ खडा हुने कोसिस गरिराखेका छन्। त्यसको चुनौतीको लागि नेपाली कांग्रेसलाई त्यो ऊर्जा यो महाधिवेशनले दिन जरुरी छ भन्दै अन्तमा अब नेपाली कांग्रेसलाई वाम गठबन्धनबाट मुक्त नेपाली कांग्रेस, नेपाली जनताको कांग्रेस, हाम्रो नेता शैलिजा आचार्यले भने जस्तै दुबो जस्तै फैलिने कांग्रेस बनाऊ भन्दै फेरि म 77 जिल्लाका महाधिवेशन प्रतिनिधिहरूलाई, हाम्रा केन्द्रका नेतृत्वहरूलाई विधानलाई स्मरण गर्दै, राजनीतिक न्यायलाई स्मरण गर्दै विधानलाई पालना गर्छौँ भनेर भोलिको दिनमा हाम्रो यो विशेष अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गरेर अब कांग्रेस एक भयो, संयुक्त एकताको साथ, संयुक्त साहसको साथ, नयाँ ऊर्जा, नयाँ उत्साह, नयाँ सोचको साथ अब आगामी दिनमा कांग्रेस एकबद्ध भएर अगाडि बढ्नेछ भनेर प्रतिबद्धता व्यक्त गर्नको लागि पनि यहीबाट हामी नेपाली कांग्रेसका 30 जना संस्थापन केन्द्रीय सदस्यले यो विशेष अधिवेशनलाई सफल गराउनको लागि हामी देशभरिका हाम्रा नेतृत्वहरूलाई यहाँ आएर हामी सँगसँगै संयुक्त ताकत लिएर यो महाधिवेशनबाट गाउँ गाउँमा जाउँ र गाउँमा बसेका युवाहरू फेरि काम गर्दै गर्दा, गाउँमा बसेका दिदी बहिनीहरू कांग्रेसको सङ्गठन गर्दै गर्दा नेताको वरिपरि घुम्न नपरोस्, त्यो कांग्रेस बनाउनु पर्दछ भन्ने मान्यता राखेर यो विशेष अधिवेशन सफल हुनु पर्दछ भन्ने अनुरोधको साथ फेरि विशेष अधिवेशनको सफलताको लागि हामी 30 जना केन्द्रीय सदस्यहरू हृदयदेखि यसको सफलता र सधैँ हामी सँगै रहनेछौँ भन्दै प्रतिबद्धता व्यक्त गर्दै हामी आफ्नो भनाइलाई म यहाँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
जय नेपाल, जय नेपाल। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन उद्घाटन समारोहका सभापतिज्यू, मञ्चमा आसीन नेतागणहरू र मेचीदेखि महाकालीसम्मका आदरणीय परिवर्तन चाहने नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिज्यूहरू र यो अधिवेशनलाई सफल पार्न आउनुहुने आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, म नियमित
महाधिवेशन गरेको भए विशेष महाधिवेशन निष्क्रिय हुन सक्थ्यो, तर विशेष महाधिवेशन दर्ता भइरहेको स्थितिमा नियमित महाधिवेशन गराउन नेतृत्वले ध्यान दिएन। विशेष महाधिवेशन आफै निष्क्रिय हुन्छ भन्ने दम्भ पालेर बसेको कारणले आज हामीहरूले यहाँ विशेष महाधिवेशन गरिरहेका छौँ। विशेष महाधिवेशन विधानले निर्देशित गरेको व्यवस्था हो। विधानलाई केन्द्रीय समितिले, कार्य सम्पादन समितिले निर्देशित गर्न सक्दैन। नेपाली कांग्रेसका सबै संरचनाहरूलाई विधानले निर्देशित गर्न सक्छ। त्यसैले विधानले निर्देशित गरे बमोजिम आज यो विशेष महाधिवेशन भइरहेको छ। नेपाली कांग्रेसका मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाली कांग्रेस एउटा राजनीतिक पार्टी मात्रै होइन। नेपाल
मञ्चमा रहनुभएका पूर्व सभामुख लगायत सम्पूर्ण विशिष्ट साथीहरू, आदरणीय महासमितिका महाधिवेशनका सदस्य तथा तमाम उपस्थित दाजुभाइ दिदीबहिनी, जाडोमा जसरी तपाईहरू उत्साहका साथ देखजन नचली बस्नु भएको छ, म यसैलाई नै यो विशेष महाधिवेशनको पहिलो सफलता हो भनेर घोषणा गर्न चाहन्छु। तपाईहरूमा व्यापक रूपबाट जुन खालको उत्साह छ, त्यो उत्साह नेपाली कांग्रेसको रूपान्तरणको निम्ति, नेपाली कांग्रेसको वैचारिक पुनर्जागरणको निम्ति र यो पार्टीलाई नेताको पार्टी होइन नीतिको पार्टी बनाउनको निम्ति, यो पार्टीलाई व्यक्तिको पार्टी होइन, संस्थाको पार्टी बनाउनको निम्ति यो अत्यन्त ठुलो शक्ति हो, जुन शक्तिले नेपाली कांग्रेसलाई अरू नयाँपन दिन्छ भन्ने मलाई विश्वास छ। अब निर्माण हुने कांग्रेस परिक्रमावादीहरूको कांग्रेस होइन, प्रत्येक पराक्रम गर्नेहरूको कांग्रेसको रूपमा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। त्यसैले कुनै पनि पार्टी, लोकतान्त्रिक पार्टी गतिशील हुन्छ, त्यो एकै ठाउँमा जमेको पोखरी जस्तो हुँदैन। त्यसले गतिशीलता, त्यो बग्दै जाँदा त्यसका विकृतिहरू, त्यसमा भएका गल्तीहरूलाई सुधार्दै त्यो एउटा स्वच्छ, पवित्र, सुदृढ र सङ्गठित बनाउँछ। त्यसै गरी यो विशेष महाधिवेशन पनि सङ्गठित र सुदृढ बनाउनको निम्ति यो विशेष महाधिवेशनको आयोजना गरिएको। म तमाम 54% साथीहरू जो त्यसमा हस्ताक्षरकर्ता हुनुहुन्छ, अझ त्यसमा थपिनु भएको छ, उहाँहरूलाई हार्दिक रूपबाट आभार व्यक्त गर्न चाहन्छु कि यो नयाँ आम रूपबाट नेपाली जनतामा जो अविश्वास छ, जो निराशा छ, जुन किसिमको चाहिँ असन्तोषको स्थिति छ, अब आउने नेपाली।
सभापतिले बोलाउनु भयो, सभापतित्व हस्तान्तरण गर्नुभयो। आजको विशेष अधिवेशन सभापतिले होइन, तपाईँले बोलाएको, हामी आएका हौँ। सभापतिले बोलाएको होइन, केन्द्रीय समितिले बोलाएको पनि होइन। विधानले दिएको अधिकारलाई प्रयोग गरेर तपाईँ हामी महाधिवेशनका प्रतिनिधिहरूले बोलाएका हौँ।